उर्माल उपन्यासका लागि वर्ष 2025को मदन पुरस्कार प्राप्त गरेका युवा आख्यानकार छुदेन काविमोलाई आज विशेष कार्यक्रमबीच एकता बुक इन्डियाले सम्मान गरेको छ। उर्माल काविमोको पछिल्लो उपन्यास हो, जसमा चियाबारी श्रमिकहरूको जीवन सङ्घर्षलाई मार्मिक रूपमा चित्रण गरिएको छ। फात्सुङ उपन्यास मार्फत एकाएक चर्चामा आएका काविमोको विशिष्ट लेखन शैलीका कारण उर्माल पनि पाठक माझ अत्यन्त लोकप्रिय भइरहेको छ। कार्यक्रममा उपस्थित प्राचार्य डाक्टर मोहन पी दाहालले उर्मालले आफ्नो बाल्यकालका स्मृतिहरू ताजा गराइदिएको बताउँदै डुवर्ससँगको आफ्नो आत्मीय सम्बन्धबारे अनुभव सुनाए। उनले भने, बाल्यकालमा हिँडेको, डुलेको र पौडी खेलेको समय फेरि सम्झिए। सम्मान कार्यक्रमसँगै लेखक छुदेन काविमोसँग अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको थियो, जहाँ सहभागीहरूले उनको लेखन सृजना प्रक्रिया र साहित्यिक यात्राबारे जिज्ञासा राखेका थिए। नयाँ लेखकहरूलाई प्रोत्साहन गर्ने तथा पुस्तक प्रेमीहरूलाई एकै थलोमा जोड्ने उद्देश्यले राखिएको कार्यक्रममा साहित्य प्रेमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।